क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। मेरो नाम यांगचेन हो। म सिक्किममा बस्छु। यो घटना जब म 12 वर्षको थिएँ तब घटेको घटना हो। अहिले म 18 वर्ष पुगिसकेँ, तैपनि यो घटनालाई बिर्सन सकेको छैन। आजभन्दा 6 वर्ष अगाडि म सिक्किमको नाम्ची भन्ने ठाउँमा बस्थेँ। मेरो परिवारसँग बस्थेँ म। एक दिन दिवालीको दिन थियो। मेरो आमा बाबा मेरो बाजे बोजूको घर जानुभएको थियो। घरमा म, मेरो दिदी अनि भाइ हामी थियौँ। त्यो रात हामी क्रिपी टेल्स जस्तै एउटा भूतको कहानी भन्ने च्यानलमा कहानी सुन्दै हामी सुतिरहेका थियौँ। मेरो दिदी र भाइ निदाइसकेका थिए। अचानक दैलो खोलेको आवाज आयो। मैले यसो हेर्दा त्यहाँ एकजना सानो नानीको जस्तो आकृति थियो। त्यो नानीले मलाई एक टकले हेर्दै थियो। मैले मेरो दिदीलाई उठाउन कोसिस गरेँ, तैपनि मेरो आवाज निस्किरहेको थिएन। त्यो नानी जस्तो आकृति मेरो छेउमा आउन थाल्यो। मैले आँखा चिम्म गर्दै नखोलिकन बसेँ। त्यो नानी जस्तो आकृति मेरो छेउमा आयो। म चल्न भने सकेको थिएन। अचानक नानी रोएको आवाज सुनिन थाल्यो। मैले आँखा खोली हेर्दा त अघिको नानी मेरै छेउमा उभिरहेको थियो। मलाई एक टकले हेर्दै थियो। मलाई एकदम डर लागिसकेको थियो। मैले दिदीलाई उठाउन कोसिस गर्दै थिएँ, तैपनि दिदीले भने केही पनि सुन्नु भएन। म पसिना पसिना भइसकेको थिएँ। मैले आफूले आफूलाई ब्ल्याङ्केटले छोपेर मैले भगवानको नाम लिन थालेँ। त्यसपछि कतिखेर म निदाएछु मैले थाहा नै पाएन। भोलि बिहान मैले यो कुरा मेरो परिवारलाई भने, तैपनि कसैले मेरो विश्वास भने गरेनन्। मलाई मात्र थाहा छ कि त्यो रात मलाई कस्तो भएको थियो। अहिले पनि राति सुत्दा त्यही दिनको याद आउने गर्दछ अनि एकदमै डर लाग्ने गर्दछ। धन्यवाद। कृपया गर्छु तपाईहरूले सुनिदिनुहुन्छ होला अनि विश्वास पनि गरिदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सिलाश, म नुवाकोटबाट। आज मैले लेखेर पठाएको घटना यो कुनै चान्चुने घटना होइन। यो एकदमै ठुलो घटना हो। जुन घटना सुनेर तपाईहरूले पनि भगवानमाथि एकदमै विश्वास गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु। कहिले पनि भगवानलाई कहिले पनि अपमान भने नगर्नुहोला, किनभने भगवान भनेको साँच्चीकै छ। यो घटना भन्नुपर्दा यस्तै 5 वर्ष अगाडि घटेको घटना हो, जुन घटनाले गर्दा मलाई भगवानमाथि एकदमै विश्वास जागेको छ। यो घटना मलाई नभइकन मेरो साथीसँग घटेको घटना हो। विवेक अनि म हामी सानैदेखि सँगै स्कुल पढेका थियौँ। हामी एकदमै मिल्ने साथी थियौँ। हामी सँगै स्कुल आउने जानेदेखि लिएर हामी सँगै पढ्ने अनि खेल्ने गर्थ्यौँ। यस्तै कक्षा 7 मा हुँदा उसको आमा एकदमै बिरामी हुनुभएको थियो। हामीलाई एकदमै चिन्ता लागेको थियो। उसको आमालाई क्यान्सर भएको थियो। डाक्टरले बचाउन खोज्दा खोज्दै पनि बचाउन सक्नु भएनछ। उसको आमा बित्नुभन्दा अगाडि डाक्टरले हामी प्रयास गर्दैछौँ, तपाईहरू सबै भगवानलाई सम्झिनुहोला उहाँको स्वास्थ्यको लागि भन्नुभएको थियो। यो सुनि विवेकले पनि दिनरात नभनिकन आमाको लागि भगवानसँग प्रार्थना गर्न थालेछ। मलाई याद छ, विवेकले आक्रोश भई त्यो समयको मलाई सबै कुरा सुनाएको थियो। उसको अनुसार उसले दिन रात नभनिकन नसुतिकन आमाको लागि भगवानसँग प्रार्थना गर्दा गर्दै पनि अन्तिममा उसको आमाको निधन हुन पुगेछ। यस्तै डाक्टरले भगवानसँग प्रार्थना गर्नु है भनेको एक दिन पछाडि उहाँको निधन भएको थियो। एक्कासी उसको आमाको त्यस्तो उमेरमा निधन भएको देख्दा हामीलाई एकदमै दुःख लागेको थियो। दुःख त धेरै मलाई लागेको थियो, किन भन्दा म उसको एकदमै मिल्ने साथी थिएँ। त्यस दिन विवेक एकदमै रोएको थियो अनि विवेकले भनेको थियो कि अबदेखि मलाई यो भगवानमाथि विश्वास भने कहिले पनि लाग्ने छैन। यति प्रार्थना गर्दा पनि भगवानले आखिरमा के नै गर्न सक्यो, खोइ त भगवान, खोइ दुखीहरूलाई हेरेको भन्दै आक्रोश हुन थाल्यो। हुन त त्यो बेला मैले विवेकलाई सम्झाएको थिएँ, भगवानले यसो त्यसो नभन्नु, भगवान साँच्चीकै हुन्छ, भगवानलाई हामीले प्रार्थना गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर मैले भनेको थिएँ। तैपनि विवेक भने एकदमै आक्रोशमा थियो। उसले भने भगवानलाई नाना थरी गाली गरेको थियो। हुँदाहुँदै अब विवेकले उसको परिवारलाई पनि भगवान नमान्नु, भगवान भन्ने चिज हुँदैन, मलाई भगवानदेखि एकदमै घृणा लाग्छ भन्न थालिसकेको थियो। उसको बाउ आमाले पनि एकदमै उसलाई गाली गर्थ्यो कि भगवानलाई यसो त्यसो नभन्नु भनी। अब त हुँदाहुँदै कतै बाटोमा मन्दिर भेट्यो भने पनि विवेकले भने कहिले पनि वास्ता गर्दैन थियो। हामी भने ढोक्थ्यौँ। विवेकले भने यस्तो ढुङ्गालाई कसले ढोक्छ, भगवान भन्ने चिज हुँदैन, किन ढोगेको होला भन्थ्यो। हामीले एकदमै सम्झाउँथ्यौँ, भगवानलाई यसो त्यसो नभन्नु, भगवान मान्नुपर्छ, भगवानलाई पुज्नुपर्छ भन्थ्यौँ। विवेक भने कहिले पनि मान्दैन थियो। विवेकको भगवानप्रति आस्था एकदमै हराइसकेको थियो। जबदेखि विवेकको आमा खस्नुभयो त्यहाँदेखि मानौ भगवान भन्ने चिज नै विवेकको लागि पनि मरिसकेको थियो। विवेकले भने कुनै हालतमा पनि भगवानलाई अब मान्ने सोचमा थिएन। विवेकले भगवान छैन, भगवानलाई नमान्नु भनी हामीलाई बाहेक अब बाहिरको मान्छेलाई पनि भन्न थालिसकेको थियो। उसलाई अब सबैले नास्तिक भनी बोलाउन थालिसकेको थियो। स्कुलमा पनि सबैले नास्तिक भन्थ्यो उसलाई। उसलाई भने केही पनि फरक पर्दैन थियो। उसको भगवानप्रति घृणा झन्झनै जागिरहेको थियो। दिन बित्दै गयो। साथीको बानी एकदमै फरक भइसकेको थियो। उसको आनी बानीदेखि मलाई एकदमै चिन्ता लागिरहेको थियो। कक्षा 9 पुगिसके पछाडि उसले चुरोट पनि खान थालिसकेको थियो। ऊ पहिलाभन्दा एकदमै फरक भइसकेको थियो। साथीको बानी फरक भए तापनि उसको सम्बन्ध मसँग पहिला जस्तो थियो त्यस्तै नै थियो। दिन बित्दै गयो। हामी 9 कक्षाबाट अब 10 कक्षामा गयौँ। 10 कक्षाको अन्तिम परीक्षा नजिकै गर्दा उसको बाबाले भगवानसँग प्रार्थना गर्नु, धेरै राम्रोसँग पढ्नु अनि यो परीक्षा कटाउनु भन्दा पनि विवेक भने वास्तै नगरिकन हिँड्न थाल्यो। हुँदाहुँदै अब परीक्षा पनि नजिक आइसकेको थियो। त्यो अन्तिम परीक्षामा म उसको घर गएको थिएँ, हामी सँगै परीक्षा दिन जान। म भने भगवानसँग प्रार्थना गरी टिकासिका लगाई गएको थिएँ। मलाई देखि उसको बाबाले, देखिस् भगवानको प्रार्थना गर्ने मान्छे यस्तो हुन्छ, ज्ञानी हुन्छ, खोइ तैँले प्रार्थना गरेको भन्दा विवेकले रिसाउँदै भने कि काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। म चाहिँ मेहनत गरी पढ्ने अनि जब म पास हुन्छ त्यसपछि भगवानले पास गरिदिएको भन्ने मलाई विश्वास लाग्दैन, म यस्तो गर्दा पनि गर्दिनँ भनेर ऊ हिँड्न थाल्यो। म चाहिँ हरेक परीक्षामा हरेक दिन परीक्षा दिनुभन्दा अगाडि प्रार्थना गरी जान्थेँ। विवेक भने सधैँ यस्तो हावा कुरामा नलाग भन्थ्यो मलाई। मैले भने उसको कुरामा केही पनि भन्दैन थिएँ। हुँदाहुँदै परीक्षा पनि सक्यो। धेरै समय पछाडि परीक्षा फल पनि आयो। म चाहिँ एसएलसीमा पास भएछु। विवेक भने दुईटामा फेल भएछ। विवेक आफू दुईटामा फेल भएको देख्दा उसलाई एकदमै दुःख लागेछ। उसको बाबाले पनि गाली गर्दै भनेछ कि भगवानलाई जे मनलाई त्यही भनिस्, अब परीक्षाको फल पाइस् नि होइन, देखिस् भन्दा विवेकलाई त झनै रिस उठ्न थालेछ। विवेकलाई रिस उठिसके पछाडि विवेकले नाना थरी मुख छाड्न थालेछ भगवानलाई। यो सुनि उसको बाबाले पनि उसलाई एक झापड हानेछ। त्यसपछि यहाँबाट निस्केर जा भनिसके पछाडि विवेक त्यो घरबाट भागेछ। विवेक घरबाट भागिसके पछाडि नाना थरी मुख छाड्न थालेछ भगवानलाई। मन्दिरमा गई पिसाब फेर्न थालेछ अनि ढुङ्गाले पनि हान्न थालेछ।
विवेकको मानसिक सन्तुलन एकदमै बिग्रिसकेको थियो। विवेकले घर छाडेको एक दिन पछाडि ऊ घर नआएको हुँदा उसको बाबालाई चिन्ता लागेछ। त्यसपछि हामी सबै खोज्न गयौँ। हामीले कतै भेटाएनौँ। हामीले खोज्दा पनि नभेटेपछि विवेकको बाबाले पुलिसलाई खबर गरेछ। पुलिसले खोज्दै जाँदा भने भेट्टाउनु भएछ। त्यो ठाउँको मान्छेहरूले एकजना मान्छेलाई जङ्गलको बाटोमा भेटेछ, जो चाहिँ मरेको अवस्थामा थियो, जसको मुखबाट रगत नै रगत निस्किएको थियो। पछि बुझ्दै जाँदा, पुलिसहरूले बुझ्दै जाँदा भने त्यो त विवेक पो रहेछ। विवेकको लासलाई पोस्टमार्टम गर्न हस्पिटल लगेको थियो। पोस्टमार्टममा केही पनि नदेखेपछि हामी सबै जिल्ल पर्यौँ। एक्कासी विवेकले केही पनि नखाए पनि रगत नै रगत छाडी मरेको देख्दा हामी सबैलाई अचम्म लाग्यो। विवेकलाई जलाउनुभन्दा अगाडि जान्नेलाई देखाउँदा जान्नेले जे जे भनेको थियो त्यो सुन्दा हामी सबैको त होस नै उडेको थियो। जान्नेले भनेको थियो कि विवेकले धेरैचोटि भगवानलाई अपमान गरेको हुँदा भगवानले जानी जानी विवेकलाई रगत छाड्ने गरी मारेको थियो रे। त्यस पछाडि पूजा गर्ने मान्छेहरू बोलाई क्षमा पूजा गरेको थियो। अहिले पनि सम्झिँदा भने निकै अचम्म लाग्छ त्यो घटनालाई सम्झिँदा। आज मेरो साथी यो संसारमा छैन, तैपनि उसको घटनाले गर्दा मलाई भगवानप्रति एकदमै विश्वास लागेको छ। नमस्ते, मेरो नाम सुमन। म जुन घटना हजुरहरूलाई भन्न जाँदैछु यो मेरो आमासँग घटेको सत्य घटना हो। उहाँले नै मलाई सुनाउनु भएको हो। मेरो घर पोखरा लेक साइडमा हो। पहिले पहिले फेवातालको पानी यति सफा हुन्थ्यो कि मान्छेहरूले त्यसलाई सिधै आफ्नो भान्सामा प्रयोग गर्ने गर्थे। खाना बनाउनेदेखि लिएर सिधै पिउने समेत फेवातालको पानी हुन्थ्यो रे। हाम्रो संयुक्त परिवार थियो। ठुलो बाबा, माइला बाबा र हाम्रो बाबा सबै एउटै घरमा, कोठा फरक भए पनि भान्सा भने एउटै हुन्थ्यो रे। त्यति बेला हाम्रो आमा भर्खरै बिहे भएर आउनुभएको, घरकै सबैभन्दा कान्छी बुहारी। त्यो त सबैलाई थाहा नै भएको कुरा हो। त्यति बेला घरको धेरै काम कान्छी बुहारीकै काँधमा आउँथ्यो। खाना बनाउने, घाँस काट्ने, दाउरा लिएर आउने, पानी लिएर आउने सबै मेरो आमाले गर्नुहुन्थ्यो रे। पानी लिनको लागि भने मेरो आमा बिहानै लगभग 5 बजेतिर कुखुराको भाले बासेपछि फेवातालमा डोको र गाग्री बोकेर जानुहुन्थ्यो रे। एक दिन त्यस्तै भाले बासेपछि बिहान भयो होला भनेर गाग्री अनि डोको लिएर फेवातालतिर लाग्नु भएछ। बाटोमा केही पनि देख्नु भएनछ। आमालाई अलि अचम्म अनि डर लागेछ। फेवातालको किनार आउनै लाग्दा भने आमाले किनारमा छप्लङ्ग छप्लङ्ग पानी चलाइरहेको आवाज सुन्नुभएछ। अनि मनमा नै भन्नुभएछ कि मान्छे त बिहानै आइसकेका छन्, म भने त्यसै किन डराएको होला भन्दै सोच्नुभएछ। त्यही छप्लङ्ग छप्लङ्ग आवाज आएकोतिर जाँदा पानी लिन आउनुभएछ भन्दै बोल्न प्रयास गर्नुभएछ। त्यताबाट आवाज आएछ, आफ्नो बेला नि अर्काको बेला भन्दै पानीमा झ्वाम्मा हाम फालेर हराएछ। त्यति बेलासम्म भने मेरो आमाले पानीको गाग्री तालमा डुबाई डोकोमा हालिसक्नु भएको थियो रे। अनि के भनेको होला त्यस्तो, आफ्नो बेला नि अर्काको बेला भन्दै सोच्दै मूल बाटोमा आउनुभएछ। अनि घरतिर लाग्दा भने बाटोमा कसैले डोको पछाडिबाट तानेको जस्तो भएछ। त्यति बेला पोखरामा त्यति घर नै थिएन। मान्छेहरू आफ्नो खेती गाई भैँसीले नखाओस् भनी बाँस तथा दाउराको पर्खाल बनाउँथे। त्यस्तै पर्खालबाट एउटा दाउरा निकालेर आमाले हातमा लिनुभएछ। जति बेला डोको तानेको जस्तो गर्थ्यो, आमाले पछाडि नै नहेरी हिर्काउँदै हिँड्नुहुन्थ्यो रे। जब घर आउनै लाग्दा त्यस्तो डोको तान्ने छोडेको थियो रे। अनि आमा घरमा आई आफ्नो सासूलाई मलाई यस्तो यस्तो भएको छ भन्दा उहाँको सासूले निकै झपार्दै भन्नुभएछ, समय कति भएको छ हेरेको छौ? 1:30 बजेको छ। जाँदाखेरि मलाई उठाउन सक्दैन थियो, पानी लिन जाँदैछु भनी। धन्न ग्रह बलियो रहेछ, बाँचेर आएछौ भन्नुभएछ। त्यसपछि मेरो आमा बिहान पानी लिन जाँदा एकजना सधैँ लिएर जानुभएछ। मसँग यस्तो घटना धेरै छन्, पछि पछि लेख्दै गरौँला। त्यति बेलासम्म मेरो आमासँग घटेको सत्य घटना सुन्नुभएकोमा धन्यवाद।
अब अर्को कथा। मेरो नाम विजय लामा हो। घटना आजभन्दा 13 वर्ष पहिलाको हो। हाल म साउदी अरबमा छु। अपरेटर जबमा 12 वर्षको हुँदा खेरि घटेको घटना हो। यो चाहिँ आश छ कि क्रिपिटेल्सले यो घटनालाई पनि सुनाइदिनुहुन्छ होला भनेर लेखेर पठाएको छु। म क्रिपिटेल्सको घटना धेरै सुन्छु। 13 वर्ष अगाडिको कुरा हो। त्यो बेला हाम्रो नेपालीहरूको जीवन सङ्घर्ष पनि त्यही खेती किसानी हो। त्यो दिन हाम्रो खेतमा मल बोक्ने काम हुँदै थियो। बेलुका काम सकेपछि घरको सदस्यदेखि अन्य कामदारहरू सबै आआफ्नो घर हिँडिसकेको थियो। त्यही खेतको माथिपट्टि वनमा एउटा बेलको बोट थियो। त्यो बोटमा बेल एकदमै धेरै पाकिरहेको देखेँ। अनि खेतको काम अलिअलि भएको सकाइसके पछाडि म त्यस रुखमा बेल टिप्छु भनेर चढेँ। समय हेर्दा यस्तै 7:30देखि 7:45 जति भएको थियो। म रुखमा चढेर बेल झार्न लागि परेको एकैछिनमा कता कताबाट मानिसहरू बोलेको जस्तो आवाज सुन्न थाले। म त्यतातिर मतलब नगरी माथि माथिसम्म रुखमा चढेपछि त्यसपछि भने सिधा अगाडि एउटा अँध्यारो खोल्सा छ। त्यस खोल्साभित्र ठुल्ठुलो ढुङ्गाहरू थियो। त्यो ढुङ्गा पछाडि बच्चाहरू थियो। मलाई अलि डर लाग्न थाल्यो। अब त्यो बच्चाहरू म एकपल्ट यताउति हेर्दा त्यो बच्चाहरू त अब बच्चा नभई 10-12 फिटभन्दा बढी एकदमै ठुलो हुन थाल्यो। अब म के गर्ने, कताबाट जाने भनेर हेर्दा हेर्दै त्यो आकृति अब सबै मतर्फ बढ्न थाल्यो। म रुखमै बेहोस हुने बेला भइसकेको थियो। त्यसपछि जुन रुखमा म थिएँ तल हेरेको झनै कालो कालो खोइ हेर्दा मान्छे जस्तो देखिने आकृतिहरू वरिपरि घुम्दै थियो। म सोच्दै थिएँ कि राम राम, आज मलाई सिद्ध्याउने भयो यो भूतहरूले भनेर म सोच्दै थिएँ। मुटु एकदमै बेसरी ढड्किरहेको थियो। त्यसपछि म खेतमा हामफाली 50 मिटर जति पर भागिसके पछाडि यसो हेरेको त ती आकृतिहरू मलाई पछ्याउँदै रहेछ। म कम्तीमा 10 मिटरको दौडपछि एकजना हजुरबाको घरमा पुगेँ। ढोकामा बेसरी ढकढकाएँ। त्यो हजुरबाले ढोका खोल्नुभयो अनि सोध्नुभयो। मैले सबै घटना सुनाएपछि त्यो हजुरबाले भन्नुभयो कि आजभन्दा 12-13 वर्ष अगाडि सासु बुहारी झगडा गरी मारी त्यही खोल्सामा गाडेको थियो भन्नुभयो। त्यो बाटो दिउँसो पनि मान्छे एकदमै कम हिँड्छ भन्नुभयो। म अझै घर पुग्न 20 मिनट हिँड्नु पर्थ्यो। म कहिले पनि नडराउने मान्छे, यतिजना भूतले पछ्याएपछि मलाई पनि डर लागेको थियो। म त्यहाँबाट हिँडेँ। जाँदै गर्दा घरभन्दा तल बाँसघारीबाट फेरि ढुङ्गा हानेको अनि कोही दौडेर आएको जस्तो मैले थाहा पाएँ। त्यसपछि म फेरि त्यहाँबाट भागेँ। 5 मिनट जति भागेपछि म घर पुगेँ अनि घरमा पुगी आफूसँग घटेको घटना सबै आमालाई सुनाएपछि आमाले रिसाई मलाई कराउनु भयो अनि भन्नुभयो कि त्यही बेलको बोटमा पहिला त्यो गाउँको बाहुन बाजेले मसान पालेर पूजा गर्ने गर्थ्यो। अहिले त्यो बाजे मरिसकेको छ, त्यो ठाउँमा कोही पनि जाँदैनन् भन्नुभयो। मलाई पनि पहिला विश्वास थिएन कि भूतले यतिसम्म गर्न सक्छ भनी। हुन त अहिले म 50 वर्षको उमेरको भइसकेँ, त्यसैले जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ। मलाई अहिले पनि ती बितेको दिन सम्झेर त्यो ठाउँमा जाने छोडेको 9-10 वर्ष भइसक्यो। अब अर्को कथा। नमस्ते, मेरो नाम पल्लव मानन्धर हो। मैले पनि म लगायत मेरो साथी कृष्ण अधिकारीसँग घटेको घटना क्रिपिटेल्ससँग सेयर गर्न मन लाग्यो। आशा छ हजुरहरूले हामीसँग घटेको घटना अरूसम्म पुर्याइदिनुहुन्छ होला भनी। यो कुरा 2078 वैशाख 6 गतेको हो। हामी दुवैजना एउटै अफिसमा काम गर्छौँ। हाम्रो अफिसको नाम भाइनेट कम्युनिकेसन हो। त्यो दिन नारायण थानको पार्क भिलेज रिसोर्टमा भोलिपल्ट फङ्सन भएको हुँदा एक दिन अगाडि नै सबै नेटको काम सकाउनु पर्ने थियो। यस्तै सबै काम सकाई हामी दुवैजना साथी घर फर्किने निदो गऱ्यौँ। त्यत्तिकैमा साजन तामांग हाम्रो अफिसको स्टाफले आज मेरो बाइक बिग्रेको हुनाले मलाई लोलाङसम्म पुर्याइदेऊ न भनेर भनेको हुँदा हामी दुईवटा बाइकमा लोलाङ पुग्यौँ। अनि अन्दाज त्यति बेला 12 कटिसकेको थियो। साथीलाई त्यहाँ छोडी हामी गफ गर्दै फर्किँदै थियौँ। त्यत्तिकैमा साथी अलि अगाडि गयो अनि म उसको पछाडि थिएँ। साथीले पुल क्रस गरेको मात्र के थियो, मलाई एउटा एकदमै राम्रै हेर्दै लोभ लाग्दो हाइट भएको एकदमै राम्री केटीले मलाई हात दिएर रोक्न इसारा दियो। मलाई रोक्न मन लागेन, किन भन्दा मैले सुनेको थिएँ कि मध्यरातमा यसरी खोलाको पुलमा किच्कंदी बस्छन् भनी सुनेको थिएँ। मलाई कता कता डर लाग्न थाल्यो। यत्तिकैमा मैले मेरो साथीलाई कृष्ण कृष्ण भन्दै बोलाएँ। उसले भने केही सुनेन। ऊ आफ्नै सुरले बाइक चलाउँदै थियो अनि कुकुरहरू पनि एकदमै जोडले कराउन थाल्यो। मैले छिट्टो साथीलाई अगाडि गई रोक भने अनि त्यति बोलाउँदा पनि किन नसुनेको भनेपछि उसले भन्यो कि मलाई त केही थाहा भएन, किन यसरी आँतेको, के भयो भनेर साथीले सोध्यो। मैले त्यो पुलमा एउटा केटीले मलाई हात दिई रोक्नु भन्दै इसारा गर्दै थियो के मात्र भनेको थिएँ, पख म जान्छु भनेर यु टर्न मात्र के लिएको थियो। एकैछिनमा त्यो केटी त्यहाँबाट गायब भयो। हामी त्यति टाढा नै पुगेका थिएनौँ, यस्तै पुलदेखि 50 मिटर अगाडि मात्र पुगेका थियौँ। साथीले फर्केर जाँदा त्यहाँ त केही पनि थिएन। मेरो साथी पनि एकछिन आत्तियो अनि म पनि यहाँ धेरै बेर बस्नु ठिक छैन जाउँ भनेर हामी त्यहाँबाट आआफ्नो बाटो लाग्यौँ। मलाई लाग्छ त्यो मान्छे भएको भए सायद त्यति छिटो गायब हुँदैन थियो होला। एकैछिनमा पुल त खाली सुनसान भएको हुँदा हामी दुवैजना छिटो त्यहाँबाट घरतिर लाग्यौँ।